कुनै पनि मानिसले सबभन्दा बढी माया गर्ने उसको शरीरलाई हो। उसको शरीरभन्दा प्रिय कुनै पनि व्यक्तिलाई अरू केही हुँदैन। अरू कुरा हुन्छ भन्यो भने त्यो नक्कली कुरा हो। आफूले सबभन्दा बढी माया गर्ने शरीरभित्रको मृगौला कसरी समस्यामा पर्छ, मृगौला रोग कसरी लाग्छ, त्यो जानेर लागेको त हुँदैन। भगवान मेरो मृगौलालाई बिगारिदेऊ, मेरो मृगौलामा समस्या पारिदेऊ भनेर त कोही कहिल्यै प्रार्थना गर्दैन, कहिल्यै चाहँदैन। तर नचाहँदा नचाहँदै पनि मृगौलामा समस्या कसरी हुन्छ? उसले गर्ने व्यवहार, उसले खाने तरिका, उसले गुजार्ने दैनिकी, उसले सोच्ने चिन्तन गर्ने तौर तरिकाले मृगौलामा समस्या पर्छ, मुटुमा समस्या पर्छ, शारीरिक रोग बढ्छ। त्यसकारण मृगौला जोगाउने कसरी हो, यो हरेक मान्छेले जान्न जरुरी छ। सबभन्दा ठुलो उपचार मृगौला रोगी बढ्न नदिन मुख्य उपाय प्रिभेन्सनको पाटोमा, निदानको पाटोमा हामीले गर्ने कुरा मृगौला जोगाउने चेतना विस्तार गर्ने हो। त्यो चेतना विस्तार दिवसहरू मार्फत हुन सक्छ। विद्यालयको पाठ्यपुस्तकमा मृगौला जोगाउने विषयमा पाठ्यपुस्तकभित्र त्यस्तो चेतना विस्तार गर्ने कुरा समावेश गर्न सकिन्छ। विद्यालय उमेर जाने उमेर कटेकाहरूलाई चेतना विस्तार गर्ने अभियान मार्फत जोड्न सकिन्छ। आजभन्दा 5 वर्ष अगाडि मृगौला रोगी कति हुनुहुन्थ्यो, आज कति हुनुहुन्छ? यही ढङ्गबाट बढ्दै गयो भने अब 5 वर्षपछि कति हुन्छ? बलराम दाई कराइरहनुहुन्छ सुविधा चाहियो भनेर, तर राज्यको क्षमतै नभएपछि जति कराए पनि कसरी सकिन्छ? यो जिम्मेवार भएर भनेको। त्यसकारण सबभन्दा राम्रो उपाय के हो भने स्वस्थ मृगौलामा समस्या आउन नदिने। त्यसको लागि मृगौलाधारी जो हो उसैले सबभन्दा बढी ख्याल गर्यो, उसैले त्यसबारेमा जान्यो भने मृगौला रोगीहरू बढ्दैनन्। त्यसैले सबभन्दा पहिलो काम यो गर्नुपर्छ। मृगौला प्रत्यारोपण केन्द्रले प्रत्यारोपण गर्न मान्छे आउँछन् अनि म प्रत्यारोपण गर्छु भनेर पर्खेर बस्ने होइन। प्रत्यारोपण गर्न मान्छे कम कसरी आउँछन् त्यसको बारेमा पनि मृगौला प्रत्यारोपण केन्द्रले काम गर्नुपर्छ। विदेश जानेलाई उसको मृगौला बिग्रन नदिन तिमीले धेरै पानी खाऊ, 3 घन्टाभित्र तिमीले 1 लिटर पानी खाएकै हुनुपर्छ। त्यहाँ गएर तिमीले मद्यपान नगर, धुम्रपान नगर, तिम्रो व्यायाम एक्सर्साइज त तिम्रो काममै हुन्छ, तर अरू यस्तो यस्तो कुरा नगर भनेर प्रत्यारोपण केन्द्रले विदेश जानुभन्दा पहिला उनीहरूलाई मृगौला जोगाउने चेतना दिएर पठाउनु पर्यो। देशभित्रका श्रमिकहरूलाई त्यसरी चेतना विस्तार गर्ने गरी त्यस्तो तालिमहरू दिनु पर्यो। व्यापक ढङ्गबाट यस्तो सन्देश जाने गरी सूचना प्रवाह गर्नु पर्यो। यो पनि मृगौला प्रत्यारोपण केन्द्रकै काम हो। त्यसैले निरोधात्मक क्षेत्रमा कसरी व्यवस्थित ढङ्गले काम गर्न सकिन्छ त्यसमा हामीले एउटा गाइडलाइन बनाऊँ। नीति निर्माण कस्तो बनाउनु पर्छ त्यसमा हामी तयार छौँ। त्यसपछि अब जो बिरामी हुनुहुन्छ, जसको मृगौलामा समस्या भइसक्यो, उहाँहरूको हकमा मेरो विचारमा यो डायलिसिस यथास्थितिमा राख्ने प्रक्रिया मात्रै हो, यसले सधैँको निम्ति समाधान दिँदैन। त्यसैले डायलिसिसको स्थितिमा पुग्नुभएका प्रत्यारोपण हुन सक्नेहरूलाई अहिले जस्तै राज्यले प्रत्यारोपणका निम्ति औषधोपचारमा 4 लाख रुपियाँ दिन्छ, म्याचिङको निम्ति 50,000 रुपियाँ दिन्छ, 1 लाख रुपियाँ औषधिका निम्ति दिन्छ। यो सङ्घीय सरकारले दिएको। मेरो विचारमा कतिपय स्थानीय तहले पनि मृगौला प्रत्यारोपणका निम्ति सहयोग गर्ने गरेको छ। 1 नम्बर प्रदेश बाहेक सबै प्रदेशले केही न केही रकम प्रत्यारोपणलाई छुट्याएको छ। 7 लाखको हाराहारीमा प्रत्यारोपणका निम्ति राज्यले उपचार सुविधा दिएको स्थिति छ। त्यसैले यसले बिरामी कुर्ने, खाने र डायलिसिस मतलब प्रत्यारोपण भएर बाहिर गइसकेपछि चाहिने रकम बाहेक अरू कुरा पुग्छ भन्ने मलाई लाग्छ, तर म्याचिङ हुने गिभरको डोनरको समस्या छ।
यो हरेक अङ्ग्रेजी वर्षको दोस्रो मार्चको दोस्रो बिहिबार यो दिवस मानिन्छ। यो फागु पूर्णिमा भोलि परेको हुनाले आज हामीले यो दिवस मनाउँदैछौँ। मृगौला रोग चाहिँ संसारभरि नै अति गम्भीर तरिकाले बढिरहेको छ। अहिले करिब 80 करोड जनसङ्ख्या चाहिँ मृगौला रोगबाट पीडित छन्। नेपालमा करिब 3000 जनाको वर्षपछि मृगौला फेल हुने गरेको छ भने अहिले 8000 जना डायलिसिसमा बसिरहेका छन् र अहिले विश्वमा यो पाँचौँ मृत्युको शिकार हुने अवस्थामा छ मृगौला रोग। त्यसैले यो सम्बन्धी समयमै जनचेतना जगाउनको लागि समयमै मृगौला रोग पत्ता लगाउनु पर्यो, उपचार गर्नु पर्यो, निको पार्नु पर्यो। होइन भने मृगौला रोग त अन्तिम अवस्थामा मात्रै थाहा हुन्छ, जुन बेला मृगौला फेल भइसकेको हुन्छ र अकाल मृत्युको शिकार हुनुपर्ने सम्भावना हुन्छ। त्यसैले समयमै मृगौला रोगबाट बचाउँ बचाउँ भन्ने सचेतना अभियानको रूपमा आज हामीहरू यो मृगौला प्रत्यारोपण मृगौला दिवस मनाइरहेका छौँ। यसमा हामीले प्रत्यारोपण खेलकुद, र्याली सबै यसमा चाहिँ समावेश गरेर राजनीतिज्ञ, पत्रकार, समाजसेवी, कलाकार, चिकित्सक, नर्स सबैको सहभागितामा यो कार्यक्रम हामी आयोजना गर्दछौँ। 8वटा गोल्डन रुल भन्ने छ कि सबभन्दा पहिला आफूलाई स्फूर्त स्वस्थ राखौँ, त्यसको लागि चाहिँ नियमित रूपमा शारीरिक व्यायाम गरौँ, होइन, खानामा पटपरहेज गरौँ, गुलियो चिल्लो खानाहरू एकदमै कम गरौँ, नियमित शारीरिक व्यायाम गरेर शरीरको तौललाई नियन्त्रणमा राखौँ, शरीरलाई चाहिने प्रशस्त मात्रामा पानी पिउँ। यो नदुख्ने जातिको औषधिहरू र एन्टिबायोटिक खाँदाखेरि डाक्टरको सल्लाह बिना नखाउँ, यिनीहरूले मृगौलाको लागि बिखको काम गर्न पनि सक्छ। धुम्रपान र मद्यपान नगरौँ। मधुमेह र उच्च रक्तचाप बिरामीहरूमा मृगौला रोग लाग्ने सम्भावना अति बढी हुन्छ। त्यसले उहाँहरूले एकदम नियमित रूपमा शारीरिक परीक्षण गर्नुपर्छ भने हामी सबै दाजुभाइ दिदीबहिनी सबैले वर्षको एकचोटि कम्तीमा पनि वर्षको चाहिँ मेरो मृगौला ठिक छ कि छैन भनेर जाँच गर्नुपर्छ। यसो गर्दाखेरि मृगौला रोग लागेको छ भने सुरुमै थाहा हुने भयो, उपचार हुने भयो, निको पार्न सकिने भयो। होइन मलाई केही भएको छैन भनेर बस्दाखेरि त मृगौला 90% खराब भएपछि मात्रै यसको लक्षण देखा पर्छ। यदि हामी केही भएको छैन बस्दाखेरि साँच्चै मृगौला फेल भएको अवस्थामा रोग पत्ता लाग्न सक्छ र धेरै ढिलो भएको हुनसक्छ। त्यसैले मृगौला फेल भइहाल्यो भने चाहिँ अङ्गदान र डायलासिस, अङ्गदान गरेर प्रत्यारोपण गर्ने या डायलासिस विकल्प हो। प्रत्यारोपणको विकल्प डायलासिस हुँदै होइन। प्रत्यारोपणले मान्छेलाई स्वस्थ, पहिला जस्तै स्फूर्त, समाजसेवी, एउटा आफ्नो व्यावसायिक हिसाबले सक्षम मान्छे बनाउँछ। प्रत्यारोपणको लागि अङ्गदान चाहिन्छ। अङ्गदान चाहिँ भगवान्ले हामीले दुईवटा मृगौला दिएको छ, एउटा मृगौला एक्स्ट्रा दिएको हो कि। त्यसैले आफ्नो परिवारलाई, नातेदारलाई मृगौला चाहियो भने बिना हिचकिचाहट मृगौला दान गर्न मिल्छ, केही पनि फरक पर्दैन। त्यो भने मस्तिष्क मृत्यु भइसकेको अवस्थामा त 8वटा अङ्गदान गर्न मिल्छ। त्यो भयो भने कोही पनि अङ्ग फेल भएको मान्छेहरू मृत्युवरण गर्नु पर्दैन। त्यसैले आफू स्वस्थ हुँदाखेरि म मरेपछि मेरो अङ्गदान गर्छु भने आजै घोषणा गरिदिनु होला। यो खरानी भएर जाने अङ्गदान गर्नुभयो भने आफू पनि बच्नुभयो, अरूलाई पनि बचाउनु भयो। हेर्नु त कति राम्रो कुरा
एक्सर्साइज भनिराख्नु भएको थियो, त्यो एक्सर्साइज चाहिँ कस्तो खालको एक्सर्साइज, कति समय गर्नुपर्छ प्रत्येक दिन?
होइन। मेरो विचारमा अब ब्रिक्स वास भन्छ के, यो एउटा हल्का खालको दौड करिब 20 मिनटदेखि आधा घन्टासम्म दौडिनुपर्छ भन्छ। यो चाहिँ के भने यो अलि स्वच्छ ठाउँमा, सवारी चाहिँ को चाप नभएको ठाउँमा, प्रदूषण नभएको ठाउँमा गर्नुपर्छ। अब एकदमै बिस्तारै हिँड्ने होइन, ब्रिक्स वाक्स भन्छ, हल्का खालको एक्सर्साइज हुने किसिमले 20 मिनटदेखि आधा घन्टा दौडिनु भयो भने साधारणतया पुग्छ भन्ने छ। खानामा चाहिँ यो प्रदूषण जुन छ त्यसले मृगौला फेल हुने कारण मध्ये एउटा मुख्य कारण पनि हो। त्यसै गरेर अब मैले भने धुम्रपान र मद्यपान, धुम्रपानले रगतको नसाहरू सुकाउँछ के, सुकाएर मृगौला लगायत धेरै अङ्गहरू फेल गर्छ। त्यसैले यसको जीवन अब आधुनिक जीवनशैलीबाट अलि पर बसेर हामी पहाडको उकाली ओह्राली गर्थ्यौँ, मेलापात गर्थ्यौँ, त्यो खालको एक्सर्साइज एउटा हुनु पर्यो ताकि शरीरको तौल नियन्त्रणमा होस्, धुम्रपान मद्यपान नगरौँ, अनावश्यक औषधि सेवन नगरौँ र अघि तपाईँले कुरा उठाउनुहुन्छ कुनै पनि प्रदूषण भएको खानेकुराहरू सेवन नगरौँ। यसो भयो भने मृगौला बचाउन सकिन्छ।
किडनी रोगको बारेमा जनचेतना फैलाउने, यसबाट कसरी बच्ने भन्ने कुराको लागि चाहिँ प्रचार प्रसारको लागि यो दिवस मनाइँदैछ हैन। र आज हामी चाहिँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपणको अग्रसरतामा सम्पूर्ण उपत्यकाभित्र भएका अरू सेन्टरहरू जहाँ चाहिँ मृगौला सम्बन्धी चाहिँ उपचारको प्रावधान छ उहाँहरूसँग मिलेर हामी एकजुट भएर आज यो दिवस मनाउँदैछौँ। र आज हामी यो पाटनको मङ्गल बजारबाट चाहिँ लगनखेलको आर्मी क्याम्पसम्म पैदल जान्छौँ र त्यहाँ मैत्रीपूर्ण ट्रान्सप्लान्ट गेम हुन्छ। त्यसमा ट्रान्सप्लान्ट गरेका व्यक्तिहरू जो चाहिँ हामी रोगी भन्छौँ उहाँ निरोगी सरह नै निरोगी मानिस सरह हुन्छ भन्ने सन्देश दिनको लागि उहाँहरूसँग मैत्रीपूर्ण खेल हुनेछ र त्यसपछि एउटा साङ्गीतिक प्रोग्राम छ, त्यसपछि चाहिँ विसर्जन हुन्छ। प्रत्यारोपण गरेका व्यक्ति पनि सामान्य व्यक्ति सरह नै हुन् भन्ने सन्देश जाओस् भन्नको लागि प्रत्यारोपण गरेका व्यक्तिहरू एकतर्फ र प्रत्यारोपण गर्ने टिम, डाक्टर, नर्सेसहरू अरूहरू अर्को समूहमा बसेर यो चाहिँ मैत्रीपूर्ण खेल खेलिन्छ र प्रत्येक वर्ष यसको आयोजना यसै दिन गरिन्छ। अरू बेला चाहिँ हामीले विभिन्न ठाउँहरूमा चाहिँ जस्तो इन्टरेक्सन प्रोग्रामहरू राख्छौँ, जस्तो मस्तिष्क मृत्युबाट पाउने अङ्गहरूको बारेमा, ब्रेन डेथको बारेमा प्रत्येक हस्पिटलहरूमा, त्यस्तै संस्थाहरूमा हामी बेला बेलामा गरिरहेका हुन्छौँ र त्यस्तै क्याम्पहरू हामी गर्छौँ बेला बेलामा। र आजको दिनमा विशेष गरेर यसको धेरैजनाले थाहा पाओस् भन्ने हिसाबले हामीले चाहिँ पदयात्रा गर्न थालेको। सरकारी अस्पतालहरू सम्पूर्णमा फ्री छ र त्यसका बावजुद विभिन्न सङ्घ संस्थाबाट चलाइएका अस्पतालहरू, प्राइभेट अस्पतालमा पनि डायलाइसिस सुविधा जस्तो चाहिँ आजीवनको लागि फ्री नै छ भने प्रत्यारोपण पनि सरकारी संस्थामा फ्री नै छ। र त्यसको बावजुद पनि यदि डायलाइसिस गरिरहनु भएको र ट्रान्सप्लान्ट गरिसकेका बिरामीले प्रत्येक महिना 5000 क्यास भत्ता पाउनुहुन्छ भनेको नेपाल सरकारले किडनी पेसेन्टको लागि धेरै नै सहयोग गरिरहनु भएको छ।
रोगै नलाग्न लागि हामीले विशेष कुरामा ध्यान दिनुपर्ने हुन्छ। कम्ता पनि 3 महिनामा, 6 महिनामा, 1 वर्षमा सानो जाँच, मेरो मृगौला स्वस्थ छ कि छैन भन्नका लागि हामीले एउटा पिसाबको र एउटा रगतको टेस्ट गर्नुपर्छ, जसलाई एउटा ल्याबको भाषामा, टेक्निकल भाषामा चाहिँ आरएफटी टेस्ट भन्दछ, युरिन आरई भन्दछ।
प्रकाशजीलाई यति अनुरोध गर्दछु, उहाँलाई तस्बिरमा कैद गर्न होइन शब्दमा बुझाउन चाहन्छौँ हामी।
त्यसले चाहिँ पिसाबमा प्रोटिन गएको छ कि छैन र हाम्रो क्रेटिनाइन गएको छ कि छैन भनेर पत्ता लगाउँछ। र त्यस कारणले गर्दाखेरि हामीले त्यो ल्याब टेस्ट गऱ्यौँ भने, रगत जाँच्यौँ भने र पिसाब जाँच्यौँ भने हाम्रो मृगौला स्वच्छ छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ। त्यसैले चाहे मृगौला रोग लागेको व्यक्ति होस्, चाहे मृगौला रोग नलागेको व्यक्ति होस्, त्यस्ता व्यक्तिले जो नेपाली, जो विदेशी, जो सानो, जो ठुलो, जो बुढा, जो भुरा, जसले पनि हामी ती 3 महिनामा चाहिँ एउटा यो ल्याब टेस्ट गर्न भन्ने अनुरोध गर्दछु।
सबैलाई यो मञ्चको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका ब्यानरहरू यतै छन्।
74 साल भदौको 28 गते मैले मृगौला प्रत्यारोपण गरेँ। मलाई मेरा आदरणीय बुवा, मेरा पूजनीय बुवा, 64 वर्षको बुवाले दिनुभयो र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा डाक्टर पुकाचन्द श्रेष्ठको टिमले एकदम राम्रोसँग स्वच्छ रूपमा हामीलाई मृगौला प्रत्यारोपण गर्नुभयो। मृगौला प्रत्यारोपण पछि हामीले धेरैवटा कुरामा हामीले विचार गर्नुपर्छ। खाना पिना, धुलो धुवाँ, हामीले जाँड, रक्सी, चुरोट, बिडी, हुक्का, तमाखु हामीले केही पनि खानु हुँदैन र हामीले रातो मासु, प्रोटिन चिज खान हुन्छ, तर लिमिटमा हामीले स्वच्छ खाना खानुपर्छ।
हरिहर सर, तस्बिर अन्तिममा खिचौँला, अहिले यतै गर्न पाए हुन्थ्यो। हार्दिक स्वागत गर्दछु सर्वप्रिय गायक प्रकाश सपुतलाई,
हामीले बासी खाना खानु हुँदैन।
हार्दिक स्वागत छ।
हामीले यो कुरामा हामीले बार्यौँ भने, हामीले खाना र पानीलाई ध्यान दियौँ भने जन्मिएको मृगौला जति नै हामी यो किडनीलाई, यो मृगौलालाई बचाउन सक्छौँ। हिजो अङ्ग प्रत्यारोपण अगाडि पनि म आफ्नै व्यवसाय गर्थेँ र मैले कसैलाई रोजगारी दिएको थिएँ र 2 वर्षको जब म बिमारी भएँ, म यो बिलमा म सबै काम बन्द गरेर बसेँ। अङ्ग प्रत्यारोपण गरिसके पछाडि अहिले पनि म पैसा कमाएको छैन, तर मलाई के गर्व छ भने म अङ्ग प्रत्यारोपण पछि पनि अहिले पनि मैले 8-10 जनालाई रोजगारी दिन पाएको छु।
हामी नेपाली सेनाको फुटबल मैदानमा छौँ।
8-10 जनालाई मैले एउटा रोजगारी दिएर मैले चाहिँ नेपालीलाई चाहिँ आफ्नो आफ्नो परिश्रममा आफ्नो एउटा नेपालमा गरी खान दिन पाएको छु।
यहाँका पनि केही अनुशासनहरू छन्, त्यसैले हामीले यसलाई कुनै बाहिरी कन्सर्टको रूपमा नभएर विश्व मृगौला दिवस 2025 लाई धेरै बेर रहने पनि छैनौँ।
म यसमै गर्व छु। म अङ्ग प्रत्यारोपण गरिसके पछाडि मैले जुन रेस्टुरेन्ट चलाएको छु त्यो रेस्टुरेन्टमा पनि सकभर विषादी नभएको, एक दिनको तेल अर्को दिन युज नगर्ने गरी चाहिँ मैले चाहे मृगौला रोग लागेकोलाई होस् या नलागेकोलाई होस्, म कहाँ आउनुहुने कस्टमरलाई स्वच्छ राम्रो खाना खान दिने गरेको छु। हामी मृगौला प्रत्यारोपण गरेको व्यक्तिहरूले हामीले आधी आधी घन्टामा हाम्रो दबाई भनेको 7 बजे, 8 बजे, 8:30 बजे, 11 बजे, फेरि इभिनिङ बेलुकाको टाइम पनि सेम टाइम हामीले छौँ।
गीतको आरम्भ हामी राजकुमार रायमाझीज्यूबाट गर्दैछौँ। उहाँको गीत समूहमा तपाईँहरू सबैजना तालिनुहुनेछ अनि यसै गरी रमिता गजमेर प्रकाश सपुतको गीतसँगै हामी यो कार्यक्रमलाई सफल भएको, सार्थक भएको सम्झेर फर्कनेछौँ, सार्थक बनाएर फर्कनेछौँ।
म आफ्नो पसलमा एकदमै नर्मल खाना खान्छु, भेज खाना खान्छु र
म राजकुमार रायमाझीज्यूलाई अगाडि निम्ताउँदछु।
सधैँभरि यसै गरी नै मेरो जीवनलाई चाहिँ निरन्तर लिइरहेको छु। मैले भनिसकेँ, हामी मृगौला फेरेका जो अङ्ग प्रत्यारोपण गरेका साथीहरूले हामीले जसरी पहिला खाएका थियौँ त्यसरी अहिले हामीले खान मिल्दैन।
धेरै धेरै धन्यवाद सर कार्यक्रमको सञ्चालकज्यू। र विशेष गरेर विश्व मृगौला दिवस सँगसँगै 15 मिनट अघि पछाडि केही मृगौला स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया तथा सांस्कृतिक कार्यक्रममा भाग लिनुहुने हजुरहरू सबैलाई
चिल्लो, पिरो, अमिलो, जाँड, रक्सी, धुवाँ पानी हामीले केही पनि खान मिल्दैन।
र अङ्ग प्रत्यारोपण नगरेका व्यक्तिहरूलाई पनि यी हामीलाई हाम्रो स्वास्थ्यलाई हानि गर्ने चिजहरू नखानु भन्न म आग्रह गर्न चाहन्छु, किनभनेदेखि हामीले त यो रोगसम्म धेरै झेलिसकेका छौँ।
नमस्कार टक्र्याउन चाहन्छु। मृगौला सङ्घ समाज नेपालको महासचिव पनि एउटा गीत गइरहेको छ। यो माहौल जमाउनको लागि र सुरु गर्नको लागि हाम्रो साथमा अत्यन्तै लोकप्रिय गायक, सर्जक, नायक प्रकाश शिवकोटी आइसक्नु भएको छ।
हजुरहरूले पनि यो जीवन अवस्थामा नजाओस् भन्न चाहन्छौँ। र विशेष गरी खानापिना र प्रत्येक महिनामा सक्नुहुन्छ भने प्रत्येक महिना गर्नुहोला।
उहाँ प्रस्तुति हुनुहुन्छ। त्यसै गरी रञ्जिता कलिताज्यू पनि आइसक्नु भएको छ। साथमा हाम्रो अभिभावक र जसले नेपालमा पनि मृगौला प्रत्यारोपण गर्न सकिन्छ भनेर सुरुवात गर्नुभयो, आज 15 वर्षबाट हामी प्रवास गरिसकेका छौँ।
यदि सक्नुहुन्न भने 3 महिनामा 3 महिना नै सक्नुहुन्छ आफ्नो जन्मदिन पारेर एउटा पिसाब र रगतको चेक चाहिँ मेरो मृगौला के छ भनेर चाहिँ सबैलाई यो आफ्नो मृगौला चाहिँ चेक गर्नु भन्न म आग्रह गर्न चाहन्छु।
वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर तुलाचन्द्र श्रेष्ठज्यूमा।